यही जेठ 10 गते अर्थात् बुद्ध जयन्तीको दिन प्रदर्शनमा आएका दुई चलचित्र हुन् फर्की फर्की र पुजार सार्की। चलचित्र फर्के फर्कीमा अनमोल केसी र जसिता गुरुङलाई देख्न सक्छौँ भने उता पुजार सार्कीमा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह लगायतको टिमलाई देख्न सक्छौँ। यी दुई चलचित्रहरू हलमा लागिरहेको छ र दर्शकहरूले अत्यधिक रुचाइरहेका छन्। फर्की फर्की हेरेका दर्शकहरूले पुजार सार्की पनि हेरेका छन् र पुजार सार्की हेरेका दर्शकहरूले फर्की फर्की पनि हेरेका छन्। यी दुई चलचित्र हेर्ने दर्शकहरूलाई थाहा छैन यी दुई चलचित्रहरू प्रतिस्पर्धामा उत्रिएका हुन् या होइनन्। तर कतिपय यस्ता चलचित्रकर्मीहरू छन् जो एउटा फिल्मको सपोर्टमा अर्को फिल्मलाई गिराउनुसम्म गिराएर बोल्छन्। त्यस्तै गिराएर बोल्ने एकजना कलाकार हुन् जयकिशन बस्नेत। आफूले आफैलाई कलाकार भन्ने जयकिशन बस्नेतले फर्की फर्की चलचित्रलाई सपोर्ट गरेका छन् र अझ विशेष गरी भनौँ अनमोल केसीलाई सपोर्ट गरेका छन्। अनमोल केसीको सपोर्टमा जयकिशन बस्नेतले पुजार सार्की र पुजार सार्कीमा अभिनय गरेका तीन कलाकारहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहलाई यति तुच्छसम्म भनेका छन्। उनको यो स्ट्याटस हेर्नुहोस्। अनमोल केसीले अब 50 लाख होइन 1.5 करोड लिँदा पनि हुन्छ। तीनजना सार्कीहरू सिद्ध्याउँछु भन्दै आएका थिए, आफै सकिए। अब यो पोस्टमा डलरेहरू फेरि खनिन्छन्, तर एउटा कुरा याद राख, गफ र साइबर सेना अरिङ्गालहरूको भरमा न फिल्म चल्छ न राजनीति। हिजोको मेरो एउटा डडटवाला पोस्ट एउटीले डिलिट हानिदिएको रहेछ, त्योभन्दा कडा आज आउँछ फेरि। म काठमाडौँ फर्केपछि त झन् धेरै कुरा बाँकी छ, तयार भएर बस। बाल बलात्कारीहरूका ग्याङ, तिमीहरूको कमेन्टले मेरो रौँ पनि हल्लिँदैन। यस्तो तुच्छ, यस्तो भनौँ न यो हामीले सुन्नै नसकिने, बोल्नै नहुने शब्दहरू प्रयोग गरेर उनले यस्तो स्ट्याटस लेख्नु कतिको जायज छ? यी दुई चलचित्रका निर्देशकहरू भेटघाट गरेर अँगालो हाल्छन्, कुराकानी गर्छन्, एकले अर्कालाई शुभकामना दिन्छन्, ताकि यिनीहरूको बीचमा कुनै प्रतिस्पर्धा छैन। त्यस्तै यी दुई चलचित्रका कलाकारहरूले पनि आफ्नो तवरले आफ्नो फिल्मलाई प्रमोसन गरिरहेका छन्, प्रचार प्रसारमा जुटिरहेका छन्, दर्शकहरूमाझ आफ्नो माया साटासाट गरिरहेका छन्। यिनीहरूसँग कुनै प्रतिस्पर्धाको भावना छैन, न कुनै दुश्मनी छ। तर यो जयकिशन बस्नेत नामको यो कलाकार भन्छ आफूले आफूलाई, यो चलचित्र क्षेत्रको बदनामी गर्ने होइन, बेइज्जत गर्ने यो जुन कलाकारको नाममा एउटा जुन कुपात्र छ जयकिशन बस्नेत, यसले किन फर्की फर्की र अनमोल केसीको सपोर्टमा अर्को चलचित्र र त्यो चलचित्रका नायकहरूलाई यतिसम्म तुच्छ शब्द प्रयोग गरेर बोल्छ? नेपालमा कानुन छ, कानुनले वञ्चित गरेको शब्दहरू प्रयोग गरेर किन बोल्छ? यो कानुनभन्दा माथि छ। आफूले आफूलाई लको विद्यार्थी हुँ भनेर फुटानी झिक्छ त। त्यही यो ल पढेको विद्यार्थीले एउटा दलित समुदायलाई त्यस्तो शब्द प्रयोग गरेर हेप्न मिल्छ? तीन सार्कीहरू रे, कसलाई भनेको त्यसले? आर्यन, प्रदीप, पल त एउटा चलचित्रको पात्र मात्र हुन्, त्यो पुजार सार्की नामक चलचित्रको पात्र मात्र हुन्, त्यो भूमिका निर्वाह गरेका मात्र हुन्। तर यसले त्यो तीन सार्की भनेर शब्द प्रयोग जुन गरेको छ, त्यो शब्द त सिङ्गो सार्की समुदायमाथि गरेको होइन। अनि एउटा दलित समुदायका ती थरहरूलाई चाहिँ यसरी चाहिँ किटानी गरेरै बदनामी गर्न, गाली गर्न जयकिशन बस्नेतले पाउँछ? नेपालको कानुनले कडाभन्दा कडा कारवाही गर्नु जरुरी छ। एउटा सभ्य मानिसमा हुनुपर्ने गुणहरू के हुन् होइन? जयकिशन बस्नेत त एउटा चलचित्रकर्मी हुन् होइन? चलचित्रकर्मीले एकले अर्कालाई सपोर्ट गर्नुको साटो यसरी खुट्टा तान्ने हो भने होइन, आफूले सपोर्ट गरेकोले चाहिँ ब्लकबस्टर साबित हुनुपर्छ त्यो चलचित्र भन्ने सोचाइ राख्ने र आफूले सपोर्ट नगरेको चलचित्र फलप हुनुपर्छ भन्ने यो जयकिशन बस्नेतको जुन मानसिकता छ नि, यो मानसिकताले नेपाली चलचित्र क्षेत्रको एउटा भनौँ न विकासलाई कहाँसम्म लैजान्छ? जयकिशन बस्नेतको यस्तो घिनलाग्दो स्ट्याटस सेयर गरे सँगसँगै मैले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्ट्याटस पनि यहाँ सेयर गर्न गइरहेको छु। नमस्कार, आज शनिबार, धेरैले फिल्म पनि हेर्नुभयो होला, हेर्दै हुनुहुन्छ होला। शनिबार भए पनि म अलि बेफुर्सदी भएँ। युवा पुस्ताका नयाँ कलाकारहरूले अभिनय गर्नुभएका यी दुई चलचित्र पुजार सार्की र फर्की फर्कीको प्रारम्भिक रिभ्यू राम्रो भएको सुन्न र पढ्न पाएको छु।
कलाकारहरूको अभिनय बेजोड छ भन्ने सुनेको छु। विषयवस्तु पनि अब्बल उठाउनु भएको छ। युवा टिम सबैलाई शुभकामना। समय मिले म पनि चलचित्र हेर्ने नै छु। एउटा देशको पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसरी नेपाली चलचित्र क्षेत्रलाई सपोर्ट गरेर यस्तो स्ट्याटस लेखिरहँदा जयकिशन बस्नेतले त्यस्तो स्ट्याटस लेख्न अलिकति पनि लाज मान्नु पर्दैन? अझ उनी त नेपाली चलचित्र क्षेत्रको कलाकार पनि हुन्। थुप्रै फिल्महरू नेपाली चलचित्र क्षेत्रमा दिइसकेका छन्। आफै एउटा निर्माता निर्देशक पनि हुन्। एउटा चलचित्रकर्मीले एउटा चलचित्रको सपोर्टमा अर्को चलचित्रलाई यसरी होच्याएर तुच्छ शब्द प्रयोग गरेर नेपालको कानुनले वञ्चित गरेको शब्द प्रयोग गरेर बोल्न अनि लेख्न मिल्छ? देशको पूर्व प्रधानमन्त्रीको यो स्ट्याटस नायक आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अनमोल केसी सबैले सेयर गरेका छन्। साँच्चीकै यो जयकिशन बस्नेतको त्यो स्ट्याटस अनमोल केसीले राम्रो मान्थ्यो भने त सेयर गर्दो हो त, यो केपी शर्मा ओलीको स्ट्याटस सेयर गरे जस्तै। किन गरेन? किनकि जयकिशन बस्नेतको त्यो स्ट्याटस सिङ्गो चलचित्र क्षेत्रको लागि हानिकारक छ र उसले यताउता दायाँ बायाँ गरेर अनमोल केसीलाई नै बदनामी गर्दैछ के जयकिशन बस्नेतले। यो बुझ्नु जरुरी छ। जसरी जयकिशन बस्नेतलाई अनमोल केसी मनपर्छ नि, त्यसरी नै अरू दर्शकहरूलाई पनि आर्यन सिग्देल, पल शाह, प्रदीप खड्का मनपर्छ के, हैन? जसरी यो के अरे जयकिशन बस्नेतले अनमोल केसीको सपोर्टमा यस्ता तुच्छ शब्दहरू प्रयोग गरी गरी स्ट्याटस लेखेको छ, यो स्ट्याटसको कारण भोलि बिहान फर्की फर्की हेर्न दर्शकहरू हलमा गइदिएनन् भने, हैन, अनमोल केसी र फर्की फर्कीलाई बहिष्कार दर्शकहरूले गर्दै भने असर कसलाई पर्यो? कसको कारणले पर्यो? जयकिशन बस्नेतको कारणले होइन। जयकिशन बस्नेतले आज अनमोल केसीलाई सपोर्ट गर्छु भन्दै यस्ता तुच्छ शब्द प्रयोग गरेर स्ट्याटस लेखिरहँदा भोलि बिहान त्यही अनमोल केसीलाई असर पर्यो भने के होला? त्यसकारण जयकिशन बस्नेत बेलैमा सुध्रिन जरुरी छ। यसरी हावादारी, दादागिरी, होइन, यस्ता यस्ता तुच्छ शब्दहरू प्रयोग गरेर स्ट्याटस नलेख। कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ। यस्ता जयकिशन बस्नेत जस्ताका स्ट्याटसले यो चलचित्र फर्की फर्की र पुजार सार्कीलाई केही पनि असर गर्ने छैन। दर्शकहरूले अत्यधिक रुचाइरहनु भएको छ र रुचाउनु हुनेछ। जुन जयकिशन बस्नेतले जुन समुदायप्रति लक्षित गरेर उक्त स्ट्याटस लेखेको छ, त्यो स्ट्याटसले चलचित्र फर्की फर्की अनि पुजार सार्कीलाई केही पनि असर गर्ने छैन। किनकि दर्शकहरू यति बुचकार हुनुहुन्छ, हैन? त्यो जयकिशन बस्नेत जस्ता चाहिँ भोकिरहन्छन् कि, हैन? तिनीहरू चाहिँ एकदमै भनौँ न फ्रस्ट्रेट मान्छेहरू हुन्, हैन? आफू त यो चलचित्र क्षेत्रमा आएको त धेरै भइसक्यो, हैन? अब उनीहरू जस्तो त्यो ठाउँमा पुग्न त सक्ने हिम्मत छैन, हैन? आफ्नो चलचित्रहरू दर्शकहरूले मन पराइदिन्नन्, अनि कसरी आफू चर्चामा आउने त? त्यही भएर विभिन्न कन्ट्रोभर्सीहरू ल्याएर, हैन, विभिन्न विवादास्पद कुराहरू लिएर उनीहरूले चाहिँ आफूले आफूलाई चर्चामा हाल्न खोजिरहेका हुन्छन्। त्यो चाहिँ एकदमै गलत हो, हैन? आफ्नो क्षमता, आफ्नो खुबीले चाहिँ अगाडि बढ्नु राम्रो हो, तर यसरी चर्चामा आउनको लागि विभिन्न फन्डा गर्नु चाहिँ गलत हो। तसर्थ यस्ता जयकिशन बस्नेत जस्ताका यस्ता तुच्छ स्ट्याटसले नेपाली चलचित्र क्षेत्रलाई चाहिँ असर नगरोस्, यही कामना छ।